जेन्जीको आन्दोलनमा गोली लागेको सञ्चारकर्मी प्रेम अम्बुलेको शल्यक्रिया सफल भएको छ। समाचार सङ्कलनको क्रममा भदौ 23 गते नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि प्रहरीले प्रहार गरेको गोली बायाँ अनुहारमा लागेर सख्त घाइते भएका अम्बुलेलाई तत्कालै उद्धारकर्मीद्वारा एम्बुलेन्समा सिभिल अस्पताल पुर्याइएको थियो। अनुहारमा लागेको गोलीले हड्डी छेडेर कान नजिक अर्थात् कन्चटको भागमा अड्किएको र सो क्षेत्र गोलीको कारण सुन्निएकोले औषधिको प्रयोगबाट सुन्निन कम गरेर मात्रै शल्यक्रिया गर्नुपर्ने उपचारमा संलग्न डाक्टर निर्मला तामाङले बताउनुभयो। अनुहारको हड्डी र कानको क्षेत्रमा समेत असर पुगेकोले यसको शल्यक्रिया अर्थोपेडिक चिकित्सक र टिएनटी अर्थात् बोलीचालीको भाषामा हाड जोड्नेको डाक्टर र नाक कानको डाक्टर सहितको विज्ञ चिकित्सकहरूको समूहले अम्बुलेको शल्यक्रिया गरेको उपचारमा संलग्न डाक्टर दिपेश शाक्यले बताउनुभयो। अनुहारको हड्डी छेडेकोले त्यसको असर कस्तो छ र कस्तो हुन्छ भन्ने बारे अर्थोपेडिक र कानको नजिक गोली पुगेकोले कानलाई नै असर पारी श्रवण क्षमता गुम्न सक्ने अवस्था भएकोले घाइते अम्बुलेको शल्यक्रियाका विशेष सावधानी अपनाउनु पर्ने उपचारमा संलग्न चिकित्सकहरूको भनाइ थियो। शल्यक्रियाको सफलतापछि अम्बुलेको स्वास्थ्य पूर्ण सुधार भइसकेको छ। जेन्जीको आन्दोलनबाट एभरेस्ट टेलिभिजन नेटवर्कलाई निकै क्षति पुगेको छ। भदौ 23 गते क्यामेरा पर्सन प्रेम अम्बुलेलाई गोली लाग्यो भने भदौ 24 गते प्रदर्शनकारीले ललितपुरको सातदोबाटो स्थित ट्राफिक कार्यालय नियन्त्रणमा लिई जलाउन लाग्दा समाचार सङ्कलनको लागि पुगेको एभरेस्ट टेलिभिजन नेटवर्कको कार्यकारी प्रमुख तथा प्रधान सम्पादक चन्द्र अम्बुलेमाथि अराजक तथा उत्तेजित समूहले आक्रमण गरी सूचना विभागले उपलब्ध गराएको पत्रकार परिचय पत्र, जुम लेन्स सहितको लुमिक्स GH5 camera, रोडे कम्पनीको बुम माइक लगायतको सामग्री लुटेर लगेका छन् भने अम्बुलेले प्रयोग गरेको मोबाइल तथा मोटरसाइकलमा समेत क्षति पुर्याएका छन्। आक्रमणकारीको समूहले यी पत्रकार र युट्युबरहरूले खिचेको फोटो र भिडियोको कारण हामी झैँले कारवाही हुनु परेको भन्दै अम्बुलेमाथि भौतिक आक्रमण गर्न थालेपछि स्थानीयवासीहरूले मिडियालाई किन आक्रमण गरेको भन्दै प्रतिरक्षामा उत्रिएर अम्बुलेलाई जोगाएर फर्काएका थिए। अराजक समूहको भौतिक आक्रमणले अम्बुलेको शरीरमा ठूलो चोट नलागे पनि उक्त घटनाले केही दिनसम्म स्वास्थ्यमा असर पार्यो भने अराजक समूहले लुटेर लगेका क्यामेरा लगायतको सामग्रीहरू हालसम्म फेला परेको छैन। एभरेस्ट टेलिभिजन नेटवर्कको लागि देवी सराई।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।